हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। र साथीहरू, अहिले चाहिँ रातिको हैन 11 11:30 भइरहेको छ टाइम हैन। म चाहिँ तपाईहरुको लागि भनेर हैन भिडियो बनाउँदैछु हैन। अहिले चाहिँ मैले के को बनाएको छु भन्दाखेरिमा हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा सोध्ने हैन 5 र 8 मार्क्समा पनि सोध्न सक्छ हैन। यो चाहिँ फिक्स क्वेसनहरू चाहिँ छ हैन। मैले चाहिँ 20 वटा नेम रिएक्सन्सहरू लिएर आएको छु अहिले हैन। यो 20 वटा नेम रिएक्सनहरू तपाईहरुले याद गर्नु भएको छ र यसमध्ये पनि अरू धेरै नेम रिएक्सनहरू पनि छ तपाईहरुले पढ्नुपर्ने हैन। ती नेम रिएक्सनहरू पनि तपाईहरुले हेर्नु भएको छ हैन। हेर्नु भएको छ भने चाहिँ तपाईहरुको यो 5 र 8 मार्क्स चाहिँ फिक्स हो है, तपाईहरुको गोजीमा भएको मार्क्स है यो चाहिँ। र यो 20 मार्क्स म 20 नेम रिएक्सनमा चाहिँ मैले चाहिँ अब खासमा हैन इजी इजी जुन हामीले पढिसकेका छौँ हैन, त्यो चाहिँ मैले अघिल्ला भिडियोहरूमा पनि बनाएको छु हैन, तपाईहरुले हेर्न सक्नुहुनेछ हैन। र ती रिएक्सनहरूमध्ये मैले चाहिँ आज 21वटा लिएको छु हैन, इम्पोर्टेन्ट आउन सक्ने हैन, यो पढ्नु होला। र यदि तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्ने भयो हैन, अरू कन्टेन्ट राम्रो लाग्ने भए चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नु होला र भिडियोलाई लाइक गर्नु होला है। र पहिलो हाम्रो रिएक्सन रहेको छ 2,4 DNP test हैन। यो 2,4 DNP test चाहिँ एकदमै ट्रेन्डिङमा रहेको क्वेसन हो, चाहिँ इम्पोर्टेन्ट छ हैन। तपाईहरुले चाहिँ हैन जति जति हैन अरू रिएक्सनहरू पढे पनि हैन, तर यी रिएक्सन चाहिँ नछोड्नु होला है। जति म भन्दैछु नि यी रिएक्सनहरू चाहिँ नछोड्नु होला है, अरू अरू पढ्नुहोस् पऱ्यो हैन मजाले हैन, तर यी रिएक्सनहरूमा मध्ये चाहिँ फिक्स आउँछ कि ल म जति भन्दैछु नि त्यही आउँछ। पहिला चाहिँ डिएनपी टेस्ट हेरौँ। डिएनपी टेस्टमा चाहिँ के हुन्छ हैन, हाम्रो यो चाहिँ अल्डिहाइड र किटोनले दिने हो हैन। पहिला मैले यहाँ चाहिँ मैले किटोनको लिएर आएको छु हैन। किटोनले चाहिँ हैन के गर्छ हाम्रो डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग चाहिँ रिएक्सन गर्छ हैन। यिन दुइटै मतलब अथवा हामीले किटोनलाई पनि लिन सक्छौँ हैन, या अल्डिहाइडलाई पनि लिन सक्छौँ हैन। त्यसलाई चाहिँ हामीले 2,4 DNP, यो पनि डिएनपी होइन, तर डिएनपी किन हो, डाइनाइट्रोफिनाइल हाइड्राजिन हो है, यो हाइड्राजिन है, हाइड्राजिन हो। यसमा के हुन्छ, एनएच हुन्छ हैन, NH2 हुन्छ, एनएच हुन्छ र बेन्जिनको अर्थो र पारा पोजिसनमा NO2 हुन्छ है, त्यही भएर डाइनाइट्रो भएको हो। र यसले चाहिँ अब योसँग रिएक्सन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा यसबाट हाम्रो चाहिँ यो जुन H2 छ नि, हाम्रो H2 निस्किन्छ एउटा, जुन हाम्रो यो O छ नि हैन, यो O र यो H चाहिँ हाम्रो निस्किन्छ हैन, यहाँदेखि -H2 हुन्छ हैन। र -H2 भएर चाहिँ हाम्रो के बच्छ त अब यहाँ CH3 C अनि यहाँबाट C बच्छ हैन, डबल बोन्ड N बच्छ नि त हैन, त्यही यहाँ सेम जोडिन्छ हैन, त्यही जोडिन्छ हैन। हाम्रो यो यहाँनिरबाट O चाहिँ गयो हैन, यहाँनिरबाट H2 चाहिँ गयो, H2 चाहिँ गएर हैन वाटर निस्क्यो हैन, त्यसपछि चाहिँ जोडिएर चाहिँ हाम्रो यो 2,4 डाइनाइट्रो फिनाइल हाइड्राजोन भन्छ है, यो हाइड्राजोन भन्छ, DNP 2,4 DNP भन्छ। र यसै गरी हाम्रो दोस्रो रिएक्सन छ टोलेन्स टेस्ट रहेको छ। यो टोलेन्स टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो टोलेन्स टेस्टलाई चाहिँ हामी सिल्भर मिरर टेस्ट पनि भन्छौँ है। सिल्भर मिरर टेस्ट किन भन्छौँ भने यसमा चाहिँ हाम्रो यो सिल्भर छ नि, हाम्रो यो सिल्भर चाहिँ प्रिसिपिटेट भएर चाहिँ तल जम्छ कि हैन, त्यो बिकरको तलपट्टि जम्छ, त्यही भएर चाहिँ यसलाई हामीले सिल्भर मिरर टेस्ट पनि भन्छौँ। यसको लागि चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरिमा हामीले यो रिएजेन्ट याद गर्नुपर्छ। यो चाहिँ हाम्रो मेन रिएजेन्ट हो, यो रिएजेन्ट चाहिँ याद गर्नुपर्छ। के हो यसको रिएजेन्ट चाहिँ हाम्रो यो AgNH3 का होल ट्वाइस र OH, AgNH3 का होल ट्वाइस OH, AgNH3 का होल ट्वाइस OH हुन्छ है। यो चाहिँ अब हामीले इथेनोलसँग गरिरहेको छौँ होइन, इथेनोललाई होइन AgNH3 का होल ट्वाइस OH सँग रिएक्सन गर्दाखेरि Ag चाहिँ हाम्रो मेन चाहिँ हाम्रो यही हो है, PPT form हुन्छ होइन, यो PPT form हुन्छ। अरू चाहिँ हाम्रो CH3 CO NH4 र NH3 पनि निस्किन्छ यहाँबाट है। मेन चाहिँ हाम्रो याद गर्दा पुग्छ है। त्यसपछि हाम्रो कप्लिङ रिएक्सन छ होइन। कप्लिङ रिएक्सनमा चाहिँ अब धेरै छ तपाईँहरूसँग होइन। मैले चाहिँ एउटा इक्जाम्पल मात्र तपाईँहरूलाई एउटा इक्जाम्पल सोध्छ कि इक्जाम्पल लेख भनेर सोध्छ होइन, त्यही हो, एक नम्बरको सोध्ने हो, अनि जे जस्तो गरे पनि हुन्छ। अब कप्लिङ रिएक्सनको चाहिँ मैले यो वाला ल्याएको छु होइन, पारा हाइड्रोक्सीफिनोलवाला होइन, एकदम तपाईँहरूले ध्यान दिएर हेर्नु होला। यसमा चाहिँ के हुन्छ, हाम्रो बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ होइन फेनोलसँग कन्डेन्स गर्दाखेरि होइन के हुन्छ त, यिन दुइटालाई होइन कपलिङ यिन दुइटाको कपाल बनाएर चाहिँ होइन यिन दुईलाई चाहिँ जोड्यो भने चाहिँ के भन्छ, हाम्रो पारा हाइड्रोक्सी एजोबेन्जिन भन्छ है। कसरी बन्छ भन्दाखेरिमा यो हाम्रो N2HCl छ नि, N2HCl, NCl यो N2Cl को चाहिँ सिएल चाहिँ हाम्रो यो एचसँग जोडिएर चाहिँ यसले चाहिँ माइनस एचसिएल गर्छ है। यहाँदेखि चाहिँ एचसिएल निक्लेर जान्छ। र यहाँ के बच्छ भन्दाखेरिमा N2 छ नि, N2, N र N2, N र एनको बिचमा दुईवटा बोन्ड हुन्छ है, यस्तो दुईवटा यस्तो बोन्ड हुन्छ होइन। तपाईँहरूले यस्तो वाला गरेर गर्नुभयो होला, यस्तो हुन्छ। र N2 सिधै N2 ल्याउँदा पनि हुन्छ होइन। अब यहाँ हाम्रो N2 बच्यो होइन, यहाँ चाहिँ के बच्यो, फेनल बच्यो नि, मतलब यो एच चाहिँ गइसक्यो यहाँदेखि, अब यति बच्यो र यिन दुईवटा जोडिन्छ है। अब यहाँ प्रोडक्टमा चाहिँ यिन दुईवटा जोडिन्छ र यसलाई भन्छ हामी पारा हाइड्रोक्सी एजोबेन्जिन। पारामा हाइड्रोक्सी छ होइन, तर यिन दुइटै जोडिए एनले भन्दाखेरिमा एजोक्सी बेन्जिन भन्छ, यसलाई एजोबेन्जिन भन्छ। त्यसपछि हाम्रो रहेको छ फोर्थमा होइन, क्लेमेन्सन रिडक्सन। क्लेमेन्सन रिडक्सनमा चाहिँ यो चाहिँ अल्डिहाइड र किटोनबाट चाहिँ हामीले अल्केन बनाउनेवाला रिएक्सन हो होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा हामीले चाहिँ यसमा जिङ्क अमाल्गम युज गरेर चाहिँ हामीले अल्डिहाइड वा किटोनलाई चाहिँ अल्केन बनाउन सक्छौँ है। हेर यत्तिकै यो यहाँदेखि चाहिँ यो ओ चाहिँ निस्केर जान्छ नि, H2 को फर्ममा निक्लिन्छ र यहाँ आएर एच जोडिन्छ होइन। यो यसले चाहिँ हाइड्रोजन दिने काम गर्छ क्या होइन, यो अमाल्गम जिङ्क अमाल्गमले। र यसै गरी हाम्रो अर्को रहेको छ वुल्फ किस्नर होइन। वुल्फ किस्नर रिएक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यो पनि हाइड्रो के भन्छ किटोन र अल्डिहाइडको लागि हो होइन। मैले चाहिँ किटोनको ल्याएँ। किटोनमा चाहिँ के हाल्ने हामीले हाइड्राजिन हाल्ने, NH2 NH2 भनेको हाम्रो हाइड्राजिन हो। यो हाइड्राजिन हाल्दाखेरि चाहिँ यो पनि के हुन्छ हाम्रो, यो चाहिँ हाम्रो अल्डिहाइड र किटोनबाट चाहिँ अल्केन भन्छ है, अल्डिहाइड र किटोनबाट अल्केन भन्छ, यो पनि याद गर्नु होला। र अर्को हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यो रहेको छ विलियमसन इथर सिन्थेसिस होइन। विलियमसन इथर सिन्थेसिस भनेको चाहिँ हामीले इथर चाहिँ बनाउनु पर्ने हुन्छ होइन, यसमा चाहिँ होइन इथर बनाउनु पर्ने हुन्छ। र इथर चाहिँ हामीले कसरी बनाउने भन्दाखेरिमा हामीले क्लोरो अल्केन लिने है, क्लोरो अल्केन लिने अनि चाहिँ हामीले सोडियम अल्कोक्साइड लिने। यो क्लोरो हाम्रो यो क्लोरो अल्केन हो होइन, यो चाहिँ सोडियम अल्कोक्साइड हो है, यो चाहिँ सोडियम हो अल्कोक्साइड है। यो चाहिँ यो दुइटै चाहिँ हामीले रिएक्सन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो यो एनएले चाहिँ यो सिएललाई चाहिँ लगेर भागिदिन्छ होइन, यहाँदेखि भागिदिन्छ। यो चाहिँ एनएसिएलमा गएर NaCl बनेर चाहिँ भागिदिन्छ यिनीहरू। र हाम्रो के बच्छ CH3 र यहाँ OCH3 भन्नाले हाम्रो यो इथर भन्छ होइन, इथर भन्छ, CH3 OCH3 भन्छ। एकदम इजी छ, याद गर्नु होला, एकदम इम्पोर्टेन्ट पनि छ है यो। त्यसै गरी हाम्रो अक्जो प्रोसेस छ। अक्जो प्रोसेस भनेको चाहिँ हाम्रो यो अल्कोहल बनाउने प्रोसेस हो होइन। तपाईँहरूले चाहिँ त्यसबाट चाहिँ अल्कोहलबाट चाहिँ होइन स्टार्चबाट भयो होइन, अल्कोहल बनाउनु कसरी बनाउँछ भन्ने होइन, सुगरबाट कसरी बनाउँछ भन्ने त्यो याद गर्नु होला है। त्योबाट पनि सोध्न सक्छ, फर्मेन्टेसन मेथड के, त्यो याद गर्नु होला। र यसै गरी हाम्रो अक्जो प्रोसेस पनि इम्पोर्टेन्ट छ होइन। अक्जो प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो इथिन लिने होइन, इथिन हाम्रो इथिन लिने, इथिनमा चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो यो वाटर ग्यास याद गर्नुपर्छ होइन, CO plus H2 यो भनेको हाम्रो वाटर ग्यास हो, यो याद गर्नुपर्छ होइन, इम्पोर्टेन्ट हो। र यसमा चाहिँ हामीले क्याटलिस्टमा चाहिँ के युज गर्न सक्छौँ भन्दाखेरिमा CO2 CO8, यो चाहिँ कोबाल्ट हो है, यो CO cobalt हो, यो CO8 हो है, यो हाल्ने होइन क्याटलिस्टको रूपमा। त्यसपछि यहाँदेखि अल्डिहाइड भन्छ, एउटा कार्बन बढी भएको होइन, हामीले यहाँ दुईवटा कार्बन लिएको इथिन हो नि त, दुईवटा कार्बनको, र यहाँ तिनवटा कार्बनको अल्डिहाइड भन्छ है। त्यसपछि अल्डिहाइडको रिडक्सन गऱ्यो भने तपाईँहरूलाई थाहा होला होइन, अल्कोहल बन्छ र यो यसरी प्रोपेनल बन्छ। र अर्को हाम्रो छ डाउज प्रोसेस। डाउज प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरिमा हामीले कुनै पनि हेलो एरिनलाई चाहिँ हामीले फेनोलमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। कसरी भन्दाखेरिमा हाम्रो यो जुनै हाम्रो हेलो एरिन छ नि होइन, जस्तै अब क्लोरोबेन्जिन ल्याएको छौँ हामीले, त क्लोरोबेन्जिन चाहिँ एक्वस एनओएचसँग रिएक्सन गर्दाखेरि चाहिँ in presence of 350 degree temperature र अनि 300 ATM चाहिँ हाम्रो प्रेसर लिएर चाहिँ रिएक्सन गर्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ, सोडियम फेनोक्साइड भन्छ है। यो चाहिँ हाम्रो ONE बेन्जिनको माथि ONE भनेको चाहिँ सोडियम फेनोक्साइड हो है, यो चाहिँ सोडियम फेनोक्साइड हो। र सोडियम फेनोक्साइडले हामीले डाइल्युट एचसिएलसँग रिएक्सन गर्दाखेरि चाहिँ हाम्रो यसबाट फिनोल निस्किन्छ है। एकदमै सजिलो छ, याद गर्नु होला। र अब हाम्रो अर्को इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो मार्कम निकप्स र एन्टी मार्कम निकप्स हो है। म तपाईँहरूलाई चाहिँ यहाँ मार्कम निकप्स बताइदिन्छु होइन, तपाईँहरूले चाहिँ अब यसको ठ्याक्कै अपोजिट चाहिँ हाम्रो के छ, अपोजिट चाहिँ हाम्रो एन्टी मार्कम निकप्स है। तपाईँहरूले आफै गर्नु होला, म बताइदिन्छु तपाईँहरूलाई बरु। पहिला हामीले चाहिँ यसमा के लिने, इथिन लिने होइन, इथिन पनि कस्तो लिने होइन, इथिन पनि कस्तो लिने, अनसिमेट्रिकल होइन। अनसिमेट्रिकल इथिन हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा अल्किन अनसिमेट्रिकल भनेको चाहिँ के हो भन्दाखेरिमा होइन, यो दुईवटा बोन्ड छ नि होइन, यो दुईवटा बोन्डको चाहिँ यतापट्टि र होइन लेफ्ट साइड र राइट साइडमा चाहिँ होइन कतिवटा चाहिँ कार्बन नम्बर छ, यदि बराबर भएपछि होइन, जस्तै यहाँ दुईवटा छ, यहाँ पनि दुईवटा भएपछि त्यो चाहिँ सिमेट्रिकल हुन्छ। र यदि यो दुईवटा बोन्डको होइन यतापट्टि र उतापट्टि होइन बराबर बोन्ड छैनन् भने चाहिँ, बराबर बोन्ड मतलब कार्बन चाहिँ बराबर छैनन् भन्दाखेरि त्यो चाहिँ अनसिमेट्रिकल हुन्छ। जति बेला अनसिमेट्रिकल अल्किन हुन्छ त्यति बेला चाहिँ हामीले मार्कोभनिकोभमा चाहिँ हामीले एसबिआर अथवा एचसिएल युज गर्न सक्छौँ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा जुन हाइड्रोजनसँग चाहिँ बढी, जुन कार्बनसँग चाहिँ बढी हाइड्रोजन हुन्छ नि त, योसँग बढी हाइड्रोजन छ र योसँग कम हाइड्रोजन छ। कहाँ हामीले कुन कार्बनमा हेर्ने हो भन्दाखेरिमा जुन कार्बनको बिचमा चाहिँ दुईवटा बोन्ड हुन्छ नि, त्यो कार्बनको यतापट्टि र उतापट्टिको कार्बन हेर्नु होइन। जुन कार्बनसँग बढी हाइड्रोजन छ त्योसँग अझ बढी हाइड्रोजन आउँछ होइन, र जोसँग कम हाइड्रोजन छ त्योसँग आएर अर्को यो बिआर आएर जोडिन्छ होइन। र यसरी चाहिँ हाम्रो यो 2 ब्रोमो प्रोपेन भन्छ, बुझ्नुभयो नि होइन। अब यसको ठ्याक्कै अपोजिट भनेको एन्टी मार्कोभनिकोभ हो। नामै एन्टी मार्कोभनिकोभ छ भन्दाखेरिमा त अपोजिट होला नि त होइन। एन्टी मार्कोभनिकोभमा चाहिँ के हुन्छ भन्दाखेरिमा जुन यो बढी कार्बन बढी हाइड्रोजन भएको कार्बनसँग चाहिँ के आएर जोडिन्छ, यो एचबिआर आएर जोडिन्छ। तर मार्कोभनिकोभमा के हुन्थ्यो, यो एच गएर जोडिन्थ्यो होइन। तर एन्टी मार्कोभनिकोभमा यो बिआर चाहिँ बढी हाइड्रोजन भएको कार्बनसँग जोडिन्छ र यो एच चाहिँ कम हाइड्रोजन भएको कार्बनसँग जोडिन्छ। ओके, बुझ्नुभयो? ओके, मलाई आशा छ तपाईँहरूले बुझ्नुभयो होला। र अर्को हामीसँग अर्को के छ भन्दाखेरिमा ग्रिग्नार्ड रिएजेन्ट, एकदम भेरी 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 इम्पोर्टेन्ट हाम्रो ग्रिग्नार्ड रिएजेन्ट हो। ग्रिग्नार्ड रिएजेन्टबाट योभन्दा पनि बढी चाहिँ होइन, यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ एउटा जस्तै अब प्रोपेन टुओल बना भनेर सोध्छ होइन, जस्तै इथानल बना भनेर सोध्छ, अनि त्यसै गरी टर्सरी अल्कोहल बना भनेर सोध्छ होइन। तपाईँहरूले चाहिँ मजाले बनाउन सक्नुहुन्छ, म तपाईँहरूलाई बुझाइदिन्छु होइन। यो पहिला चाहिँ हामीले यो कसरी बनाउने भन्दाखेरिमा ग्रिग्नार्ड रिएजेन्ट हामीले अल्काइल हलाइड लिने, अल्काइल हलाइडमा म्याग्नेसियम हाल्ने, in presence of dry ether हाल्ने र हाम्रो यो के भन्छ ग्रिग्नार्ड रिएजेन्ट भन्छ। यसलाई चाहिँ हामीले ग्रिग्नार्ड रिएजेन्ट भन्छ होइन। आरएमजिएक्सलाई तपाईँहरूले याद गर्नु होला, यो चाहिँ इम्पोर्टेन्ट हो। आरएमजिएक्स जहाँ आर भनेको चाहिँ हाम्रो अल्काइल ग्रुप हुन्छ होइन, अनि म्याग्नेसियम त म्याग्नेसियम भयो होइन, त्यसपछि हाम्रो एक्स भनेको चाहिँ हेलोजन ग्रुप होइन। र यसको चाहिँ कसरी युज गर्ने हामीले ग्रिग्नार्ड रिएजेन्ट भन्दाखेरिमा कुनै पनि हामीले इथेनल लियो होइन, हामीले इथेनल लिएको छ होइन। इथेनल लिँदाखेरि चाहिँ के हुन्छ, हामीले यो ग्रिग्नार्ड रिएजेन्ट युज गर्दाखेरि चाहिँ होइन, हाम्रो जुन हाम्रो यो सी डबल बोन्ड छ नि होइन, सी डबल बोन्ड ओ छ नि होइन, यो सी डबल बोन्ड ओमा के हुन्छ भन्दाखेरिमा यो एउटा बोन्ड चाहिँ होइन, यो ओको एउटा बोन्ड चाहिँ तल हुन्छ सीसँग, अनि एउटा बोन्ड माथि आउँछ होइन। माथि आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ, जुन यो यहाँबाट पनि टुक्रिन्छ होइन, यो एमसिएस थ्री अलग जान्छ होइन, यसमा पोजिटिभ आउँछ, यसमा चाहिँ नेगेटिभ आउँछ होइन। र चाहिँ के हुन्छ भन्दाखेरिमा यहाँ योसँग नेगेटिभ आएको चार्ज चाहिँ यो अक्सिजनमा गएर जोडिन्छ र योसँग पोजिटिभ आएको चाहिँ यहाँ गएर जोडिन्छ होइन। त्यसै गरी हाम्रो यो यहाँ यस्तो मैले देखाएको छु यहाँ होइन, यो ओएमजिबिआर चाहिँ कसरी भयो भन्दाखेरिमा यो एमजिबिआर चाहिँ योसँग गएर जोडियो होइन, अनि CH3 चाहिँ हाम्रो योसँग आएर जोडियो कार्बनसँग, र यसरी चाहिँ यो बन्यो होइन। यो चाहिँ इन्टरमिडिएट हो, अनस्टेबल हुन्छ र हामीले स्टेबल बनाउनको लागि चाहिँ यसलाई हाइड्रोलाइसिस गरिदिने, H2S प्लसमा राखिदिने होइन। त्यसपछि यहाँबाट के भन्छ हाम्रो सेकेन्ड डिग्री अल्कोहल भन्छ। तपाईँहरूले चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट के याद गर्नु होला भन्छु होइन म, एससी डबल बोन्ड ओ भनेको चाहिँ हाम्रो एससी डबल बोन्ड ओएच भनेको चाहिँ हाम्रो फर्मेल्डिहाइड होइन। फर्मेल्डिहाइडलाई चाहिँ हामीले ग्रिग्नार्ड रिएजेन्टबाट गर्दाखेरि चाहिँ होइन, ग्रिग्नार्ड रिएजेन्टबाट गर्दाखेरि चाहिँ यसबाट हामीले प्राइमेरी अल्कोहल लिन सक्छौँ होइन, प्राइमेरी अल्कोहल। यदि हामीले कुनै पनि अरू अल्डिहाइड होइन, जस्तै इथेनल अल्डिहाइड होइन, अरू अल्डिहाइडबाट चाहिँ हामीले ग्रिग्नार्ड राख्नु हो भने होइन, हामीलाई चाहिँ सेकेन्ड डिग्री अल्कोहल पाउँछ होइन। यदि हामीले किटोनलाई लियो भने होइन, किटोनलाई लियो भने चाहिँ हामीले के पाउँछौँ भने थर्ड डिग्री अल्कोहल पाउँछौँ है, यसमा याद गर्नु होला। र त्यसै गरी हाम्रो अर्को छ एचबिजेड रिएक्सन। एचबिजेड मतलब हेल भोलार्ड जेलेक्सी रिएक्सन हो है। यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट छ यो पनि होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा कुनै पनि होइन एसिटिक एसिडलाई चाहिँ रेड फस्फोरस प्लस Cl2 सँग चाहिँ रिएक्ट गराउँदा होइन, यसमा चाहिँ के हुन्छ मोनोक्लोरोएसिटिक एसिड अथवा डाइक्लोरो एसिटिक एसिड चाहिँ फर्म हुन्छ। कसरी हुन्छ भन्दाखेरिमा जुन हाम्रो यो CH3COOH भन्ने एसिटिक एसिडको फर्मुला चाहिँ मैले कसरी लेखेको छु भन्दाखेरिमा CH2 एउटा एस तल यहाँ तल राखेको छु होइन। रेड फस्फोरस प्लस Cl2 राख्दाखेरि चाहिँ यसमा चाहिँ Cl आएर चाहिँ यो यससँग गएर चाहिँ भाग्छ कि यो यिन दुइटै मतलब यिन दुइटै प्लान बनाएर चाहिँ भाग्छन् होइन, HCl बनेर चाहिँ भाग्छ होइन। त यहाँ के भन्छ एउटा HCl छ होइन, यहाँको एउटा एसिड चाहिँ यहाँ गएर जोडिन्छ कि यो हाइड्रोजनको ठाउँमा गएर जोडिन्छ र यसरी चाहिँ यो मोनोक्लोरो एसिटिक एसिड भन्छ। कि मोनो किन भने भन्दाखेरिमा यहाँ चाहिँ सिङ्गल एउटै छ नि त सिएल, त्यही भएर। अब यसलाई डाइक्लोरो एसिटिक एसिड बनाउनु पर्दा हामीले के गर्ने, फेरि यसमा चाहिँ रेड फस्फोरस प्लस Cl2 राख्ने होइन। त्यसरी चाहिँ अर्को सिएल आएर पनि यहाँ जोडिन्छ र यसरी डाइक्लोरो एसिटिक एसिड बन्छ। त्यसै गरी हाम्रो अर्को रहेको छ डिकार्बोनाइजेसन रियाक्सन। डिकार्बोनाइजेसन रियाक्सन भनेको चाहिँ हाम्रो होफम्यान्स ब्रोमाइड डिग्रेडेसन हो। यो पनि इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट हो यो पनि होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो अमाइडमा चाहिँ हामीले एक्वस Br2 हो। यो एक्वस Br2 र KOH याद गर्नु होला है, यो एकदम मोस्ट इम्पोर्टेन्ट छ, यो याद गर्नु होला। रिएजेन्ट एक्वस Br2 र KOH याद गर्नु होला होइन। कुनै पनि अमाइडमा चाहिँ यो एक्वस Br2 र KOH राख्दाखेरि चाहिँ होइन, यसले चाहिँ के गर्छ, यसको चाहिँ क्वालिटी के हो भन्दाखेरिमा यसले चाहिँ जुन हाम्रो यो C double bond O group छैन होइन, यो C double bond O group छ नि, यो ग्रुपले चाहिँ यसले चाहिँ यहाँबाट रिड्युस गरिदिन्छ कि निकालिदिन्छ कि यसलाई यहाँदेखि किक आउट हानिदिन्छ कि यो एक्वस Br2ले, र यसलाई चाहिँ के बनाइदिन्छ, अमाइन बनाइदिन्छ है। यो चाहिँ प्राइमेरी अमाइन भयो, यो प्राइमेरी अमाइन भयो। ओके, त्यसै गरी हाम्रो एमोनिफिकेसन छ। एमोनिफिकेसन अब त नामै एमोनिफिकेसन छ होइन। के गर्ने भन्दाखेरिमा फेनललाई चाहिँ हामीले NH3सँग रिएक्सन गर्दाखेरि चाहिँ होइन, in presence of ZnHCl2 anhydride generate ZnHCl2 in presence of 300 degree Celsius heat होइन। यो चाहिँ के हुन्छ, एनिलिनमा चेन्ज हुन्छ। यसलाई चाहिँ एनिलिन भन्छ है। एनिलिन चाहिँ सोध्छ है इक्जाममा, चाहिँ इम्पोर्टेन्ट छ। र अर्को रहेको छ हाम्रो स्टरिफिकेसन होइन। स्टरिफिकेसनमा चाहिँ के हुन्छ, नाम स्टरिफिकेसन छ। अब स्टरिफिकेसनमा चाहिँ हाम्रो स्टर फर्म हुन्छ। स्टर फर्म कसरी हुन्छ भन्दाखेरिमा कार्बोक्सिलिक एसिडलाई हामीले अल्कोहलसँग चाहिँ रिएक्ट गराउँदाखेरि यहाँबाट चाहिँ पानी निकाल्दाखेरि चाहिँ पानी निकाल्ने हाम्रो के हो चाहिँ अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ कङ्क H2SO4 है। कङ्क H2SO4ले चाहिँ के गर्छ, पानी निकाल्छ होइन, रियाक्सनबाट पानी निकालिन्छ। पानी कसरी निकाल्छ भन्दाखेरिमा जस्तै हाम्रो यो दुई यो OH छ नि, OHले चाहिँ यतापट्टिको यो OHले चाहिँ होइन यतापट्टिको एसलाई लगेर जान्छ अनि यहाँदेखि H2O निकाल्छ र यो बचेको चाहिँ जोडिएर चाहिँ हाम्रो स्टर बन्छ। यसरी CH3COO CH3 भनेको छ है। यो चाहिँ हाम्रो स्टर हो है, स्टर। यसरी चाहिँ हाम्रो स्टर फर्म हुन्छ। र त्यसै गरी हाम्रो अर्को इम्पोर्टेन्ट रिएक्सन रहेको छ कार्बोलामाइन रिएक्सन होइन। यो कार्बोलामाइन रिएक्सनमा चाहिँ के हुन्छ भन्दाखेरिमा हामीले चाहिँ यहाँ चाहिँ हामीले मिथेनमाइन अथवा इथेनमाइन जे पनि लिए पनि होइन, त्यसलाई चाहिँ हामीले क्लोरोफर्मसँग रिएक्सन गर्दाखेरि है, क्लोरोफर्मसँग रिएक्सन गर्दाखेरि चाहिँ in presence of alcoholic KOH, alcoholic KOH अथवा NaOH लिने हो होइन। त्योसँग रिएक्सन गर्दाखेरि चाहिँ के बनाउँछ भन्दाखेरिमा यसले चाहिँ आइसोसाइनाइड फर्म गर्छ कि। आइसोसाइनाइड भनेको थाहा छ नि तपाईँहरूलाई, आरसँग एनसी भनेको चाहिँ हाम्रो यो आइसोसाइनाइड हो है। अगर आरसँग सिएन छ भने चाहिँ यो चाहिँ साइनाइड बन्छ है। र यसरी चाहिँ यसले चाहिँ हाम्रो के फर्म गर्छ, आइसोसाइनाइड फर्म गर्छ। ओके, त्यसै गरी हाम्रो रोजेनमन्ड रिएक्सन रहेको छ। रोजेनमन्ड रिएक्सनमा चाहिँ के हुन्छ भन्दाखेरिमा एसिड क्लोराइडहरू लिने होइन, यो एसिड क्लोराइड लिने, एसिड क्लोराइडको फर्मुला CH3COCl हो है, CH3C::OCl हो। र यसलाई चाहिँ के गर्ने, रिडक्सन गर्ने, यसको चाहिँ PdBSO4 हो। यो PdBSO4 याद गर्नुपर्छ तपाईँहरूले चाहिँ, यो चाहिँ इम्पोर्टेन्ट हो है। PdBSO4 चाहिँ याद गर्ने, यो चाहिँ हाम्रो मेन क्याटलिस्ट हो होइन यो रिएक्सनको। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो जुन हाम्रो एसिड क्लोराइड छ नि, यो चाहिँ हाम्रो अल्डिहाइडमा फर्म हुन्छ होइन। के हुन्छ भन्दाखेरिमा यहाँ हाम्रो जो यहाँ H2 हाम्रो यहाँ एड गरेको छ नि, त्यो H2बाट चाहिँ एउटा एसले चाहिँ एउटा सिएललाई लगेर जान्छ र HCl बनाउँछ, बाहिर निस्किन्छ होइन। र अर्को एस बच्चा हुन्छ, त्यो एस बच्चालाई एस चाहिँ यहीँ आएर जोडिन्छ र यो के बनाउँछ, अल्डिहाइड बनाउँछ है, याद गर्नु होला। र अर्को छ हाम्रो इम्पोर्टेन्ट भनेको आइडोफर्म टेस्ट है। आइडोफर्म टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो अल्कोहल छ होइन, इथेनलमा चाहिँ I2NaOH हाल्ने, I2 plus NaOH हाल्ने, I2 plus NaOH हाल्ने, I2 plus NaOH हाल्ने। र यसमा के हुन्छ भन्दाखेरिमा यो I2 चाहिँ यो तिनवटा चाहिँ हाइड्रोजन रिप्लेस गरेर चाहिँ आफू के भन्छ, CHI3 भन्छ। यो तिनवटा भन्नु मतलब दुईवटा, यो दुईवटाले चाहिँ यहाँ दुईवटा चाहिँ रिप्लेस गरेर चाहिँ के गराउँछ, CHI3 बनाउँछ। यो चाहिँ हाम्रो पेल येल्लो पिपिटी हुन्छ, यति याद गर्दा पनि हुन्छ, यो याद नगर्दा पनि हुन्छ। यो यति पेल येल्लो पिपिटी चाहिँ फर्म गर्छ, यो याद गर्नु होला, अरू केही पर्दैन। त्यसै गरी हाम्रो अर्को बेकलाइट फर्मेसन। अब यो बेकलाइट चाहिँ कसरी फर्मेसन हुन्छ भनेर चाहिँ तपाईँहरूलाई यसमा आउँछ होइन। यो चाहिँ हाम्रो एप्लाइड केमिस्ट्रीमा पनि आउँछ, यहाँ पनि आउँछ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा हामीले फिनोल र हाम्रो फर्मेल्डिहाइड हुन्छ है, फिनोल र फर्मेल्डिहाइडलाई चाहिँ हामीले रिएक्ट गराउँदाखेरि चाहिँ हाम्रो यो बेकलाइट बन्छ। यो कसरी बन्छ होइन, यो तपाईँहरूलाई म ट्रिक सम्झाउँछु होइन। ती ट्रिक चाहिँ के छ भन्दाखेरिमा पहिला हामीले चाहिँ 6वटा यो बेन्जिनहरू बनाउने होइन, 6वटा बेन्जिनहरू बनाउनुहोस्। त्यसपछि के गर्नु होला भन्छु, यो चाहिँ हाम्रो टप टप छ नि, हाम्रो टप टपमा चाहिँ ओएच ओएच राख्नुहोस् होइन, अनि हाम्रो लोवर लोवर साइडतिर पनि ओएच ओएच राख्नुहोस् है। र के गर्नु होला भन्छु, दुइटैको बिचमा चाहिँ हामीले सिएच लेख्ने, दुइटैको बिचमा पनि सिएच लेख्ने, यतापट्टि पनि हाम्रो दुइटैको बिचमा सिएच, दुइटैको बिचमा सिएच लेख्ने होइन, अनि बिचमा सबैमा होइन सिएच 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 लेख्नु होला। र यसरी मजाले याद हुन्छ होइन बेकलाइट। त्यसै गरी हाम्रो लास्ट लास्टतिर छौँ अब हामी। हाम्रो 19 नम्बरमा चाहिँ के छ भन्दाखेरिमा युरोट्रोपिन। युरोट्रोपिनमा चाहिँ के हुन्छ भन्दाखेरिमा हाम्रो चाहिँ फर्मेल्डिहाइड छ होइन, यो फर्मेल्डिहाइडले चाहिँ NH2सँग रिएक्सन गर्दाखेरि चाहिँ हाम्रो यो हेक्जामिथाइलिन टेट्रामाइन भन्छ। यो भनेको चाहिँ हाम्रो युरोट्रोपिन हो है। युरोट्रोपिन कसरी याद गर्ने भन्दाखेरिमा पहिला चाहिँ तपाईँहरूले चाहिँ यो तिनवटा चाहिँ तिनवटा मतलब चारवटा चाहिँ तपाईँहरूले याद गर्नु होला। एनएन यसरी चाहिँ चारवटा एनएन बनाउने होइन। अनि यो बिच बिचमा चाहिँ के गर्नु होला, यहाँनिर यहाँनिर होइन, यहाँनिर चाहिँ तपाईँहरूले CH2 CH2 जोड्नु होला र एउटा CH2 यहाँ जोड्नु होला, एउटा CH2 यहाँ जोड्नु होला, अनि एउटा CH2 यहाँ जोड्नु होला। ओके, यस्तो यस्तो बनाउने कि तपाईँहरूले यस्तो बनाउनु होला। यो ठाउँमा चाहिँ तपाईँहरूले CH2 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 जोड्ने होइन, जोड्नु होला। अनि त्यो चाहिँ भित्र यो यस्तो नगर्नु होला होइन, मैले जस्तो एरो देखाएको मात्र त्यस्तो नगर्नु होला, तर यहाँनिर चाहिँ जोड्नु होला है, यस्तो यस्तो ठाउँमा जोड्नु होला र यो चाहिँ यसरी जोड्नु होला, बरु यसरी जोड्नु होला यसरी। ओके, यसरी चाहिँ याद हुन्छ मजाले। र हाम्रो त्यसपछि हाम्रो के छ, हाम्रो डिडिटी फर्मेसन। डिडिटी चाहिँ कसरी बन्छ भन्ने है, डिडिटीको लागि चाहिँ हामीले के लिने, दुईवटा चाहिँ क्लोरोबेन्जिन लिने होइन। क्लोरोबेन्जिनलाई चाहिँ हामीले क्लोरलसँग रिएक्सन गर्ने है। यो चाहिँ हाम्रो क्लोरल हो, CHLORL chloral हो है। क्लोरलको फर्मुला चाहिँ के हो, CCl3 CH हो। मैले चाहिँ उल्टाबाट लेखेको छु होइन, CCl3 CHO लेखेको छु होइन, किनकि अब हामीले यहाँदेखि यो H2 निक्लिन्छ है, यहाँदेखि H2 निक्लिएर चाहिँ यो यहाँ यो जोडिन्छ, यहाँ लेखेको छु होइन मैले। यहाँबाट चाहिँ H2 निक्लिया हुन्छ हाम्रो, यहाँबाट H2 निक्लिएर होइन यो CH CH CCl3 बनेर होइन हाम्रो डिडिटी फर्म हुन्छ है। र अर्को छ हाम्रो लास्ट 21 नम्बरमा चाहिँ फेनोप्थालिन कसरी बन्छ है। फेनोप्थालिनको लागि चाहिँ हाम्रो दुईवटा चाहिँ आवश्यक पर्छ। पहिलो चाहिँ हाम्रो यो थ्यालिक एसिड हो, थ्यालिक एसिड र फेनोल है। थ्यालिक एसिडको फर्मुला चाहिँ यस्तो हुन्छ स्ट्रक्चर चाहिँ, र फेनोल चाहिँ तपाईँहरूलाई थाहै होला है। यसको चाहिँ के हुन्छ भन्दाखेरिमा फेनोप्थालिनमा यो चाहिँ कन्डेन्स हुन्छ, दुइटै जोडिन्छ कि होइन। जुन हाम्रो यो कार्बनको दुईवटा बोन्ड छ नि होइन, यो कार्बनको दुईवटा बोन्ड र यो ओ छुट्टिन्छ कि होइन। यो ओ छुट्टिएर चाहिँ हाम्रो यो फेनोलको एउटा एच यहाँ हुन्छ होइन, एउटा एच यहाँ हुन्छ नि होइन। यो दुईवटा एच र होइन यो ओ निस्केर चाहिँ यहाँबाट H2 निक्लिन्छ होइन, र यिनीहरू यहाँ चाहिँ जोडिन्छ उल्टा पल्टिएर नि, उल्टा पल्टिएर चाहिँ यो दुईवटा बोन्डमा चाहिँ एउटा बोन्डमा चाहिँ एउटा फेनोल आउँछ होइन, अर्को बोन्डमा अर्को फेनोल आउँछ। र यसरी तपाईँहरूले चाहिँ मजाले याद गर्न सक्नुहुन्छ फेनोप्थालिन पनि है। र okay, this much for today होइन। म चाहिँ अब अर्को भिडियो बनाउँछु होला होइन, एकदम इम्पोर्टेन्ट न्युमेरिकल्सहरू दुईवटा चाहिँ फिक्स न्युमेरिकल्स बनाएर एकछिनमा तपाईँहरूलाई हाल्छु होइन। त्यति बेलासम्म यो चाहिँ हेर्नु होला र भिडियो चाहिँ सेयर गर्नु होला है। ओके,